दर्शकवृन्द, म यति बेला काठमाडौँको हनुमानढोका परिसरबाट तपाईहरुलाई केही रमाइलो प्रकारको भिडियो देखाउन लागिरहेको छु। विशेष गरी अहिले यो तिहारको रमझमले गर्दाखेरि काठमाडौँको हनुमानढोका परिसरमा एकदमै रमाइलो भइरहेको छ र यहाँ चाहिँ नि मानिसहरू पनि पहिलाभन्दा धेरै मात्रामा रमाइलोसँगले हिन्डुल गरिरहेको देख्न सकिन्छ। देशी विदेशी सम्पूर्ण जनताहरू चाहिँ यहाँ भेला भएर अहिले रमाइलो गरिरहेको छ। यो काठमाडौँको हनुमानढोका परिसर पहिलादेखिकै एकदमै चर्चित ठाउँ हो। नेपालको चाहिँ एउटा नमुना सहरै मान्नुपर्छ। ऐतिहासिक दरबारहरू पनि यहाँ छ र ऐतिहासिक कुराहरू पनि यहाँ चाहिँ नि उभिएको छ र यहाँबाट चाहिँ नि सधैँ नेपाललाई चिनाउने गर्दछ। नेपालको मुटु भनेकै यही नै काठमाडौँको हनुमानढोका परिसर हो र यसलाई चाहिँ नि हामीले एउटा पुरातात्विक सम्पदाको रूपमा पनि लिन सकिन्छ। यो पुरातात्विक सम्पदा चाहिँ नि धेरै पहिलादेखि नै तयारी भएको हो। यहाँनिर चाहिँ नि धेरै मात्रामा टुरिस्टहरू विभिन्न देशहरूबाट आएर अवलोकन गर्ने गर्दछ। त्यसैले अहिले तिहारको रौनक यहाँनिर निकै छाएको छ। यो विषयमा म तपाईहरूलाई यहाँबाट चाहिँ नि भिडियो मार्फत जानकारी गराइरहेको छु र तपाईहरूलाई चाहिँ नि राम्रोसँगले हेर्न पाउनुहुन्छ होला भन्ने हेतुले मैले यहाँबाट चाहिँ नि तपाईहरूलाई यो भिडियो प्रस्तुत गरिरहेको छु र यो भिडियोको विस्तृत बारेमा जानकारी तपाईहरूले भिडियो हेरेर लिनुहोला भन्दै म अब यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते। म परिवर्तन टिभी सञ्चालक सन्दीप लामा, काठमाडौँ हनुमानढोका।
Excuse me.
बाहिर आएको बाटोतिर।
कहाँबाट ल्याएको हो बाबु यो फुल? कहाँबाट ल्याएको यो फुल? हँ, के थाहा
भाइ माला कसरी हो? माला
कहाँबाट ल्याउनु भएको यो फुल?
यो त बाहिरबाट आएको,
बाहिरबाट।
यहीँको पनि छ बाहिरको पनि छ।
यो एउटा मालाको कति हो यो? यसको
पहेँलो नि
30 रुपियाँ। यो यतापट्टि झुन्ड्याउनु भएको छ नि, यो चाहिँ
यो 120।
120।
तिनवटा पहेँलो दुईटा हालिदिउँ यो एउटा।
कति राम्रो माला हुँदा हुनुहुँदो रहेछ नि। कति पर्छ त्यो एउटालाई? कतिमा बेच्नुहुन्छ दिदी त्यो माला?
100 रुपियाँ।
एउटाको 100 रुपियाँ? ए, यसपालि माला अलिक सस्तो भएको हो पहिलाभन्दा?
महँगो भयो,
यसपालि चाहिँ महँगो भएको हो?
सस्तो भयो,
सस्तो भएको पहिलाभन्दा यसपालि सस्तो छ।
यो 50मा दिएको रहेछ नि।
त्यो त यो है त्यो।
हजुर।
ल।
भाइ मसला।
उसको रिपेयर त हुँदैन।
केरा चाहिँ 170।
लाइन बाहिर।
अनि चाहिँ बिहान म हतार भएको छ भने चाहिँ म उठाउँदिनँ, बरु बेलुका गर्छु, म काम गर्छु।
एक टोकरी रामेश्वर काटेको, खेतीको दुई टोकरी त सिँगे सिँगे दियो।
घरको जस्तो त कहाँ हुन्छ त?